ज*ङ्गली जनावरको कारण किसान मर्कामा। दर्शकबिन, यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 19 सैघा लिथान भन्ने ठाउँ हो। यहाँका किसान भन्छन्, हामीलाई ज*ङ्गली जनावर बँदेल लगायत अन्य विभिन्न जनावरले खेती गरेर खान दिँदैन।
नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। हामी आज एकदमै विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यति बेला घोराही उपमहानगरपालिका 19 सैघा लिथानमा चाहिँ कृषकहरू मारमा परिरहनु भएको, अन्नबालीमा ज*ङ्गली जनावरले क्षति पुर्याएको भन्ने खबर सुन्ने बित्तिकै हामी चाहिँ त्यसको फलोअप रिपोर्टिङको लागि आएका छौँ र यहाँका किसानहरू कतिको मारमा पर्नुभएको छ, कतिको यातना दिएको छ, कतिको अन्नबालीमा क्षति पुर्याएको छ ज*ङ्गली जनावरले भन्ने विषयमा हामी देखाउँदैछौँ र सबैले सेयर गर्नुहोला। योभन्दा अगाडि चाहिँ सलह किराले पनि केही भूभागमा चाहिँ क्षति पुर्याएको थियो, अन्नबाली सखाप पारेको थियो भने अहिले चाहिँ देशका विभिन्न ठाउँमा विशेष गरी पहाडी भेगमा चाहिँ ज*ङ्गली जनावरले निकै नै क्षति पुर्याएको छ र कुन जनावरले चाहिँ क्षति पुर्याएको हामी स्थानीय बासिन्दासँग सोध्नेछौँ, कृषकसँग। यति बेला हाम्रो क्यामेराम्यानसँगै म जान चाहन्छु जुन क्षति पुर्याएको ठाउँमा आउन सक्नुहुन्छ। यो जो मकैबारी भयो, हामी जाँदैछौँ। यो भित्र चाहिँ एकदम अप्ठ्यारो छ अहिले। यो यसमा चाहिँ के छ भने ज*ङ्गली जनावरले मात्रै नभएर यो किरो एउटा क्यामेरा जुम गरेर म देखाइदिन अनुरोध गर्छु। यो जुन छ किरो, यसले चाहिँ यो देख्न सक्नुहुन्छ ओइलिएको छ यसरी। यो बोडी भन्ने यो सिमी हो नै, सिमीभित्रै पर्छ यो बोडी, यसरी ओइलिएको छ यो किरोले गर्दाखेरि, यो शङ्खी किरोले गर्दाखेरि। र यस्ता विभिन्न यो मकै पातमा सबै ठाउँमा चाहिँ यो किरो हामी देख्न सक्छौँ। यो किरोले चाहिँ मकै ओइल्याउने, त्यसै गरी यो तरकारीहरू ओइल्याउने मात्रै गर्दो रहेछ र यो शङ्खी किरोदेखि लिएर यो बँदेलले निकै क्षति पुर्याएको भन्ने हामी सुनिरहेका छौँ। दर्शक महानुभाव, हामी प्रत्यक्ष रिपोर्टिङको लागि यो मकैबारीभित्र नै आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ यो काटेर टुक्रा टुक्रा पारेर यसको फल पनि खान्छ। एकदमै अहिले चाहिँ थोरै थोरै मात्रै छ, यो पुरै सखाप पार्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि यो जुन ज*ङ्गली जनावर नियन्त्रण गर्नको लागि यहाँका स्थानीय सरकारदेखि लिएर यहाँका वडा कार्यालयदेखि लिएर सबैले चाहिँ यो कृषकहरूलाई विशेष लाभ दिनुपर्ने हो, विशेष यो संरक्षण गर्नुपर्ने हो। के गर्दाखेरि यसलाई धपाउन सकिन्छ, कसरी चाहिँ नियन्त्रणमा लिन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले पनि सोच्नुहोला भन्न चाहन्छु। हामी अरू ठाउँमा पनि जाँदैछौँ। एकदम यो स्थिति चाहिँ नाजुक भएको छ। यहाँ अझ यो धेरै एक एक गरी दुई दुई गरी खाएर यसरी सखाप पार्यो भने चाहिँ एकदम कृषकहरू चाहिँ मारमा पर्नुहुनेछ, एकदमै दुःख हुनेछ। उहाँहरूले वर्षौँ खेती गर्नुहुन्छ तर पनि यसरी चाहिँ ज*ङ्गली जनावरले सखाप पार्दाखेरि भोलिका दिनहरूमा उहाँहरूलाई भोकमरी पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी अहिलेदेखि नै सजग हुनुपर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामी जति सक्दो सजग हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो सबै कृषकहरूलाई चेतना होस्। तपाईँको यो ठाउँमा मात्रै होइन, घोराही 19 मात्रै होइन, अरू अरू ठाउँमा पनि, अरू भेगमा पनि यस्तै ज*ङ्गली जनावरले नष्ट गर्न सक्छ। अझ बाँदरले धेरै यो मकैका फलहरू खाने पनि स्थिति आइरहेको छ अहिले। त्यस सँगसँगै यो यसले त अब उसले त बाँदरले त फल मात्रै खान्छ, तर ज*ङ्गली जनावर बँदेलले चाहिँ यो पुरा टुक्रा टुक्रा पारेर यसरी सखाप नै पार्छ। त्यस कारणले गर्दाखेरि हामी सबै किसानहरू सजग हुनुपर्छ र फेरि हामी अर्को ठाउँ जाँदैछौँ। एकदमै नोक्सान गरेको ठाउँमा हामी यति बेला पुग्न लागिरहेका छौँ। दर्शक महानुभाव, यता देख्न सक्नुहुन्छ एकदमै यता पनि एकदम ढालेर नोक्सान गरेको हामीले पाएका छौँ। उतातिर पनि त्यस्तै छ, अवस्था एकदमै नाजुक छ र यहाँ चाहिँ यो शङ्खे किरोले पनि निकै नै तनाव पारेको रहेछ। अब बाँदर आउँछ अलि पछि, यो बँदेलले पनि निकै नोक्सान पारेको छ र यस्तो नियन्त्रण गर्नको लागि ज*ङ्गली जनावरहरू यो अब प्राकृतिक प्रकोपहरू जस्तो हावाहुरीले पनि यो मकै फल्ने सिजनमा यसको धानको फुलहरू झार्दाखेरि पनि गाह्रो हुन्छ। यो धानको फुल जब हावा चलेर अथवा केही गरेर झऱ्यो भने पनि मकैमा फल राम्रोसँग नलाग्ने अवस्था पनि आउँछ। त्यति मात्रै नभएर यो ज*ङ्गली जनावर त्यसै गरी यो शङ्खे किरोले लगायतका धेरै यहाँ क्षति पुर्याएको रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ किसानहरू पनि सजग हुनुहोला। योभन्दा अगाडि जुन सलह किरा आयो त्यसपछि।
यो फौजी किरोले पनि पातहरू काट्नेदेखि लिएर विभिन्न समस्याहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यी नियन्त्रण गर्नको लागि हामी किसान चाहिँ सजग हुनुपर्छ। हामीले वर्षभरि मेहनत गर्छौँ, मानो छरेर मुरी फलाउने जुन तपाईँहरूको लक्ष्य हुन्छ, हाम्रो लक्ष्य हुन्छ। नेपाल यसै त कृषि प्रधान देश हो र कृषि प्रधान देशमा चाहिँ हामीले कृषि गरेर केही आम्दानीहरू जस्तो तरकारी बेचेर हामी मनग्गे आम्दानी लिन सक्छौँ, धान बेचेर हामी आम्दानी प्राप्त गर्छौँ भने ती कृषक गर्दा गर्दै, कृषि गर्दा गर्दै, हामी कृषि क्षेत्रमा मेहनत गर्दा गर्दै यति धेरै नोक्सानहरू, यति धेरै बाधा व्यवधानहरू झेल्नुपर्छ भने हामी किसानहरू चाहिँ भोलिका दिनहरूमा कसरी बाँच्ने भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि यो एउटा चेतना अभिवृद्धिको लागि पनि हामीले भिडियो बनाएका छौँ। सबैले सेयर गर्नुहोला। यस्ता यस्ता भिडियोहरूलाई पनि हामी सेयर गर्नुपर्छ, किनकि हामी मेहनत गर्छौँ, दुःख गर्छौँ, तर दुःखको मूल्य नबुझेको कारणले गर्दाखेरि पनि हामी दुःख पाउँछौँ। र हामीले किसानहरूले विभिन्न तरकारी खेती गर्छौँ, तर भारतबाट आयात भइरहेको छ तरकारीहरू। हाम्रो देशमा कृषकहरूले मेहनत गरेको, त्यो किसानले पसिना बगाएको जुन किसानहरूको मेहनत छ त्यो कुहिएर सडेर गएका छन् ती तरकारीहरू। ती तरकारीहरूको पनि उचित व्यवस्थापन हुनुपर्छ। यो वर्षौँभरि यो एउटा वर्षेनी बाली हो। यो चाहिँ अब नगदे बालीमा यस्तो जुन सिमीहरू, टमाटरहरू खेती, गोबीहरू खेती गर्छौँ, तर यो चाहिँ एउटा वर्षमा एकपटक मात्रै उब्जनी हुने एउटा मकै बाली हो। गहुँ पनि एउटा वर्षमा मात्रै एकपटक हुने उब्जनी हो र त्यही उब्जनीमा पनि जस्तो सारा भन्नेले खान्छ गहुँ पनि, त्यसपछि अहिले आएर फेरि यो बँदेलले पनि नोक्सान गर्छ, बाँदरले त्यसै खान्छ। धेरै कृषकहरू चिन्तित हुनुहुन्छ र यहाँका कृषकसँग म एकजना कृषकसँग यति बेला कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, उहाँले के भन्नुहुन्छ।
त्यसले खान्छ होइन, खाइसकेपछि यो किराले पनि खाइदिन्छ कि त्यहाँ। यो किराले त गर्नु गरेको छ होइन, धेरै छन् यतातिर।
यो त सेम सियाले काटे जस्तो काटे।
हेर्नु यतातिर, यतातिर हेर्नु त, यतातिर
ओ my God, हँसियार काटेछ, सब सखाप पारेछ त।
खाली छ, एकदम खाली। हेर्नु पारी त्यहाँसम्म यसरी खाइदिइरहेछ। अझै खाने त अझै अब जब कि फल लगाएकै छैन कि यो समयमा होइन। हेर्नुहोस् यति साना साना सानो पनि भर्खरै जुङ्गा लाउँदैछ मकैले होइन, त्यही पनि यसरी सखा भइरहेछ क्या। भनेपछि पछि समयमा के होला भन्ने देखिन्छ। हेर्नुहोस् यतातिर एकदम खाली छ कि यो बारी, हेर्नु बारी नै खाली छ, खाली गरिदिइसक्यो, बिस्तारै बिस्तारै गरिदिइरहेछ होइन। यो देख्नुहोस् उतातिर सबै ढालिदिइरहेछ, ढालिरहेछ उतातिर टोटल यसरी खाइदिएको छ। किसानलाई चाहिँ धेरै दुःख छ, धेरै मिहिनेत गरे पनि अब के गर्नु, लास्टमा फल्ने त फलेर पनि यो ज*ङ्गली जनावरले चाहिँ यसरी नोक्सान पारिरहेको अवस्था छ। यो कि शङ्खे किरा हेर्नुहोस् यहाँ, शङ्खे किरा गर्नै दिएको छैन, यो
शङ्खी किराले पनि झन् तनाव पार्यो।
झनै तनाव पाऱ्यो यसको। जस्तै विभिन्न तरकारी खेती गराउनु पनि शङ्खे किराले खाएकै हुन्छ होइन। शङ्खे किराले चाहिँ टुप्पो काटिदिने रहेछ क्या, त्यस कारणले गर्दा देश नहुने बनाइदिएको छ।
ए
कृषकलाई चाहिँ एकदम गाह्रो छ यो वर्ष चाहिँ।
को लागि के छ त? केही औषधि हालेपछि
नियन्त्रण अब औषधि त्यस्तो युज गरेको छैन होइन, कुन यो औषधि प्रयोग गर्ने भन्ने कुरा अझै विशेषज्ञले पनि थाहा होला होइन, हामीलाई त अब थाहा हुने कुरो भएन। तर गएर धेरै औषधि प्रयोग गरेर औषधिले नमर्दो रहेछ कि यो त, नुनले मर्छ भन्छन् क्या त, नुन हालिदिन्छन् होइन, ठ्याक्कै त्यो थाहा भएन। समस्या छ किसानलाई गरी खान गाह्रो छ यो साल। सधैँभरि सलकिराले पनि त्यस्तै सतायो, सलकिराले त्यस्तो क्षति गरेन यो ठाउँमा, तर पनि यो ज*ङ्गली जनावर बँदेलले होइन, यो शङ्खे किराले चाहिँ धेरै क्षति गर्यो कि एकदमै।
सल्लो किरा आयो बिचमा होइन, सल्लो किराले चाहिँ कति प्रभाव पार्यो?
अब जति गरे पनि नहुने भन्ने देखाइदियो कि यसले चाहिँ। यति मिहिनेत गरिरहेको थियो होइन, त्यही माथि खाउँला भन्ने समयमा चाहिँ जुन गरौँला अब लाउँला खाउँला भन्ने समयमा चाहिँ ठ्याक्कै यसरी नोक्सान गरिदिएछ कि गर्दैछ यो बँदेलले होइन।